के भन्न चाहनुहुन्छ?
समीक्षकहरूलाई त अब हामीले यसो भनिदिनुहोस्, यसो गरिदिनुहोस् भन्ने कुरा हामीले अनुरोध गर्ने कुरा होइन। तपाईँहरूको आँखाले, तपाईँहरूको मनले जे चिज देखेको छ त्यो चिज हामीलाई सुझाव दिइदिनु होला र हामीले आगामी अर्को चलचित्रमा यो चिजलाई राम्रो रहेछ भने हामीले यसलाई अझ पनि प्रयोग गर्न सक्छौँ र यो चिजमा यो चिज भएन भनिदिनु भयो भनेदेखि हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ। तर समग्र रूपमा जिस्टको कुरा गर्ने हो भनेदेखि हामी पनि एज अ अडियन्स बसेर हेर्दाखेरि तपाईँहरू सबैजना क्यामेरा समात्ने साथीहरू पनि, कलम समात्ने साथीहरू पनि र अरू टिकट तिरेर आउने दर्शकहरू पनि इन्जोय गरिरहनु भएको देखेको हुनाले चाहिँ हामीलाई चाहिँ एउटा आत्मसन्तुष्टि चाहिँ भएको छ।
सुदनजी, त्यो एउटा इन्डोर सुटमा चाहिँ लगभग 1.5 दर्जन जति कलाकारहरू, 18 जना हुनुहुन्छ
18 जना छन्।
24 जना हुन्थ्यो, 24 20 है।
भनेपछि त्यति धेरै कलाकारहरूलाई एकैसाथ चाहिँ एक्टिङ गराउनु कतिको सहज थियो?
सहज त पक्कै पनि थिएन होइन। अब त्यही अनुसारकै हामीले तपाईँको सेटहरू बनाएको थियौँ ठुलो। अनि मेरो टेक्निकल क्रुहरू पनि टन्नै हुनुहुन्थ्यो मलाई असिस्ट गर्नको लागि। सबैको मिहिनेत हो।
क्यामेराम्यानले पनि त्यति नै वरिड गरेर सुटिङ गर्नुभयो, खिच्नुभयो। डाइरेक्टरले त वरिड गर्नुपर्ने छँदैछ। हाम्रो असिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ चन्द्र भण्डारी, उहाँले पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ। साउन्ड, लाइट सबैले, जति टेक्निकल टिम छ सबैले चाहिँ राम्रोसँग यो चिजलाई पहिले नै हामी धेरै छलफल गरेर चाहिँ गरेको हुनाले यो सफल भयो कि जस्तो लाग्छ मलाई।
यो टोइलेटको दृश्य अब अलिकति केही कुरा गरौँ होइन, यो कसरी क्रिएट गर्नुभयो सर? एकदम फनी थियो क्लाइमेक्सतिर चाहिँ।
क्लाइमेक्स
थोरै मात्र नखोलिकन, थोरै नखोलिकन।
हेर्दाले नि भन्नु।
होइन, अब त्यो सेप्टिक ट्याङ्कभन्दा मुनि माथि टोइलेट हुन्छ होइन, टोइलेट भएपछि कोही न कोही बसिहाल्छ त्यहाँ। अनि सेप्टिक ट्याङ्की मान्छे खस्दाखेरि तर्सिहाल्छ होइन। अनि तर्सेपछि नि हतपत कहाँ समात्नु हुन्छ, त्यहाँ त समात्ने ठाउँ हुँदैन। समात्न खोजेर कमन पाइन्टको भित्र हात हालिदियो अनि हात पनि बाहिर बस्यो।
अब विशेष गरी फिल्ममा तपाईँ निरुताजीको धेरै नै छ सिन होइन, उहाँ चाहिँ जस्तो प्रमोसनमा पनि आउन सक्नु भएन स्वास्थ्यको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ तपाईँको टिमले कतिको मिस गर्नु भएको छ र फिचर फिल्ममा चाहिँ ओभरअल तपाईँहरूले नै कमब्याक गराउनु भयो?
निरुता जी चाहिँ नेपाली चलचित्रको एकदमै ठुलो एउटा नक्षत्रै भने पनि हुन्छ। जुन बेलामा नेपाली चलचित्रलाई उहाँले हाँकिरहनु भएको थियो, महिलाको नेतृत्वबाट उहाँले हाँकिरहनु भएको थियो र धेरै वर्ष मिस पनि भयो। हाम्रो देशमा चाहिँ द्वन्द्व सिर्जना भएको हुनाले द्वन्द्वकालभरि चलचित्रहरू धेरै कम बने र हलमा जान सक्ने वातावरण पनि थिएन त्यो बेलामा र उहाँ पनि काम नभएपछि बाहिर गएर बस्नुभयो र अहिले फेरि चलचित्र अहिले चलचित्रमय भएको छ देश र चलचित्रमय भइसकेपछि हामीले यो क्यारेक्टर खेल्नको लागि दिपा के अरे निरुताजी हुन्छ कि भनेर हामीले छलफल गऱ्यौँ साथीहरूले र हामीले उहाँलाई फोन गऱ्यौँ। उहाँले आएर हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो र रङ्गमञ्चको प्रभावमा सुटिङ गरेको हुनाले अलिकति लाउडनेस चाहिँ त्यहाँ भएको छ। त्यही किसिमले संवाद हामीले बोलाइयो र उहाँले चाहिँ डाइरेक्टरले जे निर्देशन दिनुभएको छ त्यो चिजलाई उहाँले एकदमै राम्रोसँग पालना गरिदिनु भएको छ र यसबाट के प्रमाणित हुन्छ भने निरुता सिंह एउटा
जाउँ न, जाउँ गर, जाउँ गरौँ समितिबाट आउँ गर।
ससुराबा आउनु,
खालि नारी संवेदनाका कुराहरू र प्रेमका कुराहरूमा मात्रै संवाद राम्रोसँग बोल्न सक्ने होइन कि यस्तो किसिमको कमेडी सिक्वेन्स र यति लाउड पनि यस्तो यतिसम्म बोलेर अभिनय गर्न सक्नुहुँदो रहेछ भन्ने उहाँले प्रमाण गर्नुभएको छ र उहाँले हामीलाई एकदमै धेरै मिस गर्नुभएको थियो। अहिले पनि भर्खरै फोन गर्नुभएको थियो। म पत्रकार साथीहरू सम्पूर्णलाई उहाँको तर्फबाट धेरै धेरै नमस्कार भनिदिनु भन्नुभएको छ। म त्यो तपाईँहरूलाई भनिदिँदैछु र तपाईँहरूसँग भएको संवाद म एकछिनपछि उहाँलाई कल गरेर त्यो संवाद पनि उहाँलाई पठाइदिन्छु। तर उहाँले बम्बईबाट सम्पूर्ण दर्शकहरू र पत्रकार जगतहरूलाई नमस्कार पठाउनु भएको छ र सायद अब केही हप्तापछि उहाँ आउनुहुन्छ।
ससुराबा आउनुभयो उताबाट उनी नागेर आउनुभयो ससुराबा।
कसो भयो?
हजुर।
के छ त?
केही बोलिदिनुहोस् न, अब हेर्नुभयो।
केही बोलिदिनुहोस् न।
कस्तो लाग्यो तपाईँलाई फिल्म हेरेर?
ए फिल्म हेरेर मैले अहिले चाहिँ नि म अलिकति लेट भएको कारण इन्टरभलसम्म हेरेँ, अनि त्यसपछि घर गएँ, अनि घर गएर फेरि आएको। आउनु त म आधा घन्टा भयो, तर यहाँ सबै पत्रकार साथीहरूले बाटो ब्लक गरेर भएर अनि म हिरो स्टाइलमा इन्ट्री गरेँ।
कस्तो लाग्यो त फिल्म तपाईँलाई इन्टरभलसम्म हेरेर?
अब इन्टरभलसम्म एकदम राम्रो छ। एउटा कस्तो हुँदो रहेछ भने अब यसको त मलाई पुरा दिन हामी सुटिङमा थियौँ। अब यसपछि म पछि यो डायलग आउँछ, ऊ पछि मेरो डायलग आउँछ, यो सबै कण्ठ भएर यो डायलगमा भन्दा पनि म चाहिँ कान अडियन्सको रेस्पोन्समा ध्यान दिइरहेको थिएँ मैले। तर बाहिर पछाडिबाट राम्रो रेस्पोन्स आइरहेको थियो, खुसी लागिरहेको थियो।
त्यसपछि बाँकी फिल्म चाहिँ अब सबै फेरि बसेर एकचोटि हेर्छु।
जस्तो एउटा च्यालेन्ज मैले देखेँ कि यो फिल्म हेरेपछि, जस्तो रङ्गमञ्चलाई एउटा डिरेक्टर होइन, सिनेमेटिक ल्याङ्ग्वेजको कुराहरू रहन्छन्, कति चिजमा तपाईँले क्यामराम्यानलाई त्यो अनुसारले काम गराउन पनि सक्नुभएको हुन्न लोकेसनको हिसाबले, भित्रको हिसाबले। यो च्यालेन्ज कसरी स्वीकार गर्नुभयो सुदनजी तपाईँले? एकदमै टफ देखिएको छ त्यो सिनहरू क्रिएट गर्नु त्यति बेला।
हामीले तपाईँ जब हरि अङ्कलले मलाई स्क्रिन प्ले दिनुभयो त्यसको तपाईँको 1-1.5 महिनापछि हामीले तपाईँको एउटा भर्चुअल सेट खडा गऱ्यौँ होइन। अनि त्यसपछि हामीले तपाईँको हरेक सिनको तपाईँको स्टोरी बोर्डहरू बनायौँ। अनि त्यसपछि हामीले पात्रहरूलाई दियौँ, अनि सबैलाई थाहा भयो क्या। अनि त्यही अनुसारकै तपाईँको हाम्रो सेट पनि हाम्रो त्यही छ। अब बाँकी तपाईँको अडियो भिडियो लिट्रेसी चाहिँ मैले स्क्रिन प्ले पाइसकेपछि कुराहरू चाहिँ मैले डेलिभर गरेको छु जस्तो लाग्छ र मेरो टिमले हेल्प गरिरहेको छ, मलाई हेल्प गरिरहेको छ र त्यसकै नतिजा हो यो।
हरिवंशदा यो फिल्ममा चाहिँ दुईजनाको एकदमै त्यो के भन्छ झगडै छ, विवादै छ होइन, तपाईँको व्यक्तिगत जीवनसँग
मेरो व्यक्तिगत जीवन एक थोपा पनि मिल्दैन।
जस्तो फिल्ममा चाहिँ त्यो भाउजूकै फोटो राख्नु भएको छ होइन।
मैले उसलाई पनि चलचित्रमा हेर्न खोजेको हो होइन, र उनी चाहिँ मेरो सेन्टिमेन्ट पनि हो र फिल्मभरि उसलाई हेर्नुलाई चाहिँ अब सम्भावना पनि छैन, किनभने उनी चाहिँ अभिनय क्षेत्रमा आएकी छैनन्।
वाह वाह।
तैपनि मेरो मनको आत्मसन्तुष्टिको लागि मेरो मोबाइलमा भए पनि हुन्छ फोटो राखेर मैले उसलाई चलचित्रमा अभिनय गराएको हो।
आज
हलिउड र हरिबहादुरको चाहिँ यहाँ घमासान अब सुरु भएको छ होइन, अघि केही बेर अगाडि पनि तपाईँले भन्नुभएको थियो, थप यहाँ अहिले मौसमले पनि च्यालेन्ज गरिदिरहेको छ बाहिर।
अब हलिउडको फिल्म र हलिउडको फिल्म दुईटा दुईटा छ।
हलिउड र हलिउड
अब हलिउड त अलिकति एक हप्ता होरो हुन थालेछ, हाम्रो सोहरू बढिरहेछ। अघि पनि हामीले हाम्रो थप सोहरू पायौँ भन्ने खबर आएको छ। र यो मौसम चाहिँ अब यो चाहिँ हाम्रो कन्ट्रोलको कुरा होइन र हाम्रो दर्शकहरू, नेपाली सिनेमाका दर्शकहरू मौसमभन्दा बलिया छन्, पानीभन्दा बलिया छन्, चट्याङभन्दा बलिया छन्, हावाहुरीभन्दा बलिया छन्। र यो बलियो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अब टिकट बुक भइसकेको छ धेरै। अहिलेका सोहरू र भोलिका सोहरू चाहिँ बेलुकाका दुई तिनवटा इभिनिङ सोहरू सबै सोल्ड आउट भइसक्यो हुनाले दर्शकहरू जति मौसमको प्रतिकूल असर भए पनि पाल्नुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
बेलुकाको सोल आउट भयो।
अब यो के भन्छ तपाईँहरूको प्रतिस्पर्धा भनेको आफ्नै ब्यानरबाटै बनेको फिल्ममा आउने गर्छ होइन। योभन्दा अगाडि सत्तुगति ल्याउनु भएको थियो जुन चाहिँ अत्याधिक सफल पायो, र त्यसलाई र दाल भात तरकारीलाई कसरी कम्पेरिजन गर्नुहुन्छ, दर्शकहरूको साथ र अपेक्षाको के आश राख्नु भएको छ?
अब त्यो अर्कै धारको चलचित्र हो, यो अर्कै धारको चलचित्र हो, त्यो पनि हाम्रै चलचित्र हो, यो पनि हाम्रै चलचित्र हो। त्यो चलचित्रले यो चलचित्रलाई जितोस् भन्ने पनि हामी चाहँदैनौँ र यो चलचित्रले त्यो चलचित्रलाई जितोस् भन्ने पनि चाहँदैनौँ। र हामीलाई जहाँसम्म लाग्छ हामीले त्यो चलचित्रलाई पनि मेन्टेन गरेका छौँ र यसलाई पनि मेन्टेन गर्न सकेको छौँ जस्तो लाग्छ हामीलाई।
ओके, आँचलजी चाहिँ यो
म यो विषयमा एउटा सानो कुरो बोलिहाल्छु है। देखेको कुरा आज दुईटै फिल्मको निर्माता भएको नाताले त्यो फिल्मको भन्दा यो दालभात तरकारीको संवाद, डायलग डेलिभरी, स्क्रिन प्ले र टोटल कन्टेन्टमा चाहिँ हँसाउने विधामा चाहिँ त्यसको भन्दा धेरैभन्दा धेरै गुणा बढी यसमा छ।
निर्माताको हिसाबले
त्यसको रेस्पोन्स पनि हामी त्यही पाइरहेछौँ, किनकि यो मैले भनिदिनुको लागि भने पनि होइन। आज दर्शक र प्रेसको अगाडि बसेर सुन्दाखेरि त्यो हाँसोको फोरा एउटा पछि अर्को डायलगमा आउँदाखेरि 70 गतिको भन्दा दालभात तरकारीको हाँसोको फोरा चाहिँ बढी छ।
आँचलजी त्यही हो, तपाईँ सत्यगतिमा नै हुनुहुन्थ्यो, दाल भात तरकारी पनि हुनुहुन्छ होइन, कसरी कम्पेयर गर्नुहुन्छ ओभरअल फिल्म र इभन तपाईँकै क्यारेक्टरलाई पनि?
अब मैले काम गरेको एकदमै प्यारो चलचित्र सतुरगति हेर्दा सतुरगति नै खतरा लाग्यो, यो हेर्दाखेरि खतरा लाग्यो। तर कम्पेयरै गर्नुपर्ने भए चाहिँ किरण अङ्कलले भने जस्तो एज अ जेनरल अडियन्स आँचल शर्मा नभएर चाहिँ सतुरगतिको क्यारेक्टर या दाल भातको क्यारेक्टर नभइकन चाहिँ दाल भात चाहिँ अझै राम्रो लागेको छ मलाई पर्सनली पनि।
ओके, पुष्पजीको फिल्म तपाईँ जस्तो हुनुहुन्छ त्यो चाहिँ अलिक अपोजिट खालको क्यारेक्टर रहेछ, यो क्यारेक्टरमा ढाल।